राधे राधे। आउनुहोस्, ज्योतिषका विभिन्न सूत्रहरूको यहाँ हामीले चर्चा गरिरहेका छौँ र मैले अगाडि एउटा सर्ट भिडियोमा यहाँहरूलाई मङ्गल र शुक्रको युति चिनामा कहाँ कहाँ हुँदा व्यक्तिमा अधिक काम वासना उत्पन्न हुन्छ भनेर मैले भने। त्यसै गरेर अब यसको पार्ट 2, अधिक काम वासनाका लागि अरू पनि ग्रह र अब त्यो योगहरू कारक हुन्छन्। जस्तै अब यहाँ भन्ने जुन मैले भन्न गइरहेको छु त्यो स्त्री पुरुष दुवैमा लागू हुने सूत्रहरू हुन्। जस्तै कसैको कुण्डलीमा शुक्र सप्तममा गएर बसेको छ, मेष राशिमा अथवा वृश्चिक राशिमा गएर बसेको छ भनेदेखि त्यो व्यक्ति अधिक काम वासनाले युक्त भएको हुन्छ, चाहे त्यो पुरुष होस् अथवा नारी। यसै गरेर सप्तम भावको स्वामी राहु केतुले युक्त छ अथवा दृष्ट छ भने पनि व्यक्तिमा चाहिँ यौन इच्छा बढी जाग्रत हुने हुन्छ र काम वासनाको भावना बढी त्यो हामीले महसुस गर्न सकिन्छ। यसै गरेर सप्तम भावको मालिक शुक्रसँगै कुनै पाप ग्रहको राशिमा गएर बसेको छ भने पनि त्यस्ता व्यक्तिमा काम वासना अधिक हुन्छ। र मङ्गल शुक्र एकअर्काको राशिमा घर साटासाट गरेर बसेका छन्, स्थान परिवर्तन राजयोग बनाएर बसेका छन् भने पनि अथवा नवमांशमा एकअर्काको घरमा गएर बसेका छन् भने पनि व्यक्तिमा अलिकति काम वासनाको वेग बढी हुन्छ। तर मैले अघिल्लो भिडियोमा भने शुभ ग्रहहरूको दृष्टि, युति र शुभ प्रभावले चाहिँ व्यक्तिले यी भावनाहरूमा नियन्त्रण गर्न सक्छ भनेदेखि पाप ग्रहहरूको आस्पेक्ट पर्न गएको खण्डमा फेरि भावना अनियन्त्रित भएर अलिकति चाहिँ चरित्रमा दाग लाग्ने अथवा नैतिक पतन पनि हुन सक्ने सम्भावना बढी हुन्छ। राधे।